ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2082 असार 15 आइतबार, 29 जुन 2025, रिवाइज 31 डिसेम्बर 2005 को आज अव्यक्त मुरलीको टपिक छ, नयाँ वर्षमा आफ्नो पुरानो संस्कारलाई योग अग्निमा भस्म गरेर ब्रह्मा बाबा समान त्याग, तपस्या र सेवामा नम्बर 1 बन। नयाँ वर्षमा आफ्नो पुरानो संस्कारलाई योग अग्निमा भस्म गरेर ब्रह्मा बाबा समान त्याग, तपस्या र सेवामा नम्बर 1 बन। आज बापदादाले चारैतिरका चाहे सम्मुख छन् चाहे टाढा बसेका भए पनि दिलको समीप छन्, सबैलाई 3 बधाई दिइरहनु भएको छ। एक नवजीवनको बधाई छ, दोस्रो नवयुगको बधाई छ र तेस्रो आजको दिनमा नववर्षको बधाई छ। एक नवजीवनको बधाई, दोस्रो नवयुगको बधाई, तेस्रो फेरि आजको नयाँ वर्षको बधाई। तिमीहरू सबै पनि नयाँ वर्षको बधाई दिन र बधाई लिन आएका छौ। वास्तवमा सच्चा दिलको खुसीको बधाई तिमी ब्राह्मण आत्माहरूले लिन्छौ पनि अनि दिन्छौ पनि। आजको दिनको महत्त्व छ। बाबा फेरि हामीलाई याद दिलाउनुहुन्छ, आज विशेष दिन नयाँ वर्ष शुभारम्भको, यसको धेरै महत्त्व छ। विदाई पनि छ अनि बधाई पनि छ। यो विदाई र बधाईको सङ्गम युग हो। आजको दिनलाई सङ्गमको दिन भनिन्छ। सङ्गमको महिमा धेरै महान छ। तिमीहरू सबैलाई थाहा छ, सङ्गम युगको महिमाको कारण आजकल पुरानो र नयाँ वर्षको सङ्गमलाई कति धुमधामसँग मनाउँछन्। सङ्गम युगको महिमाको कारण नै यो पुरानो र नयाँ वर्षको सङ्गम युगको महिमा छ। जहाँ दुई नदी मिल्छन् त्यहाँ सङ्गम हुन्छ, त्यसको पनि महिमा छ। जहाँ नदी र सागरको सङ्गम हुन्छ त्यसको पनि महिमा छ। बाबाले आज सङ्गमको विशेषता हामीलाई भन्दै हुनुहुन्छ। नयाँ वर्षको फेरि बधाई, पुरानो वर्षको विदाई, त्यो पनि सङ्गम। नदी र सागरको मिलन पनि सङ्गम, हैन? जहाँ नदी र सागरको सङ्गम हुन्छ त्यसको पनि महिमा छ। तर सबैभन्दा ठुलो महिमा यो सङ्गम युगको, पुरुषोत्तम युगको छ, जहाँ तिमी ब्राह्मण भाग्यवान आत्माहरू बसेका छौ। यो नशा छ नि, यदि तिमीलाई कसैले सोध्यो तपाईँ कुन समयमा हुनुहुन्छ, यदि तिमीलाई कसैले सोध्यो तपाईँ कुन समयमा हुनुहुन्छ, के कलियुगमा हुनुहुन्छ वा सत्ययुगमा, तब गर्वसँग के भन्नेछौ? हामीलाई कसैले सोध्नुहुन्छ तपाईँ अहिले कुन समयमा हुनुहुन्छ, कलियुगमा वा सत्ययुगमा? हामी गर्वसँग, एकदम अधिकारसँग, गौरवसँग, खुसीसँग, आत्मअभिमानसँग के भन्छौँ? हामी यस समयमा पुरुषोत्तम सङ्गम युगमा छौँ। तिमी कलियुगी होइनौ, सङ्गमयुगी हौ। र यो सङ्गम युगको विशेष महिमा किन छ? बाबा फेरि हामीलाई सोध्दै हुनुहुन्छ, यो सङ्गम युगको विशेष महिमा किन छ? किनकि भगवान र बच्चाहरूको मिलन हुन्छ, मेला हुन्छ, मिलन हुन्छ, जुन कुनै पनि युगमा हुँदैन। त्यसैले मेला मनाउन आएका हौ नि, तिमी मिलन मेला मनाउनको लागि कहाँ कहाँबाट आएका छौ? कहिल्यै सपनामा पनि सोचेका थियौ ड्रामामा म आत्माको यस्तो पनि भाग्य निश्चित भएको छ? हामीले कहिल्यै सोचेका थियौँ त हामी यसरी भगवानसँग मिल्नेछौँ, डायमन्ड हलमा यति धेरै ईश्वरीय परिवारको साथमा मिल्नेछौँ, हाम्रो जीवन यति धेरै परिवर्तन हुन्छ हाम्रो दिनचर्या यस्तो खुसीको हुन्छ, हाम्रो सात्विक जीवन हुन्छ। दैनिक रूपमा हामी बाबाको ज्ञान मुरली श्रवण गर्छौँ। यस्तो हामीले कहिल्यै सोचेका पनि थिएनौँ। आत्माको परमात्मासँग मिल्ने भाग्य थियो र छ। बाबा पनि हरेक बच्चाको भाग्यलाई देखेर हर्षित हुनुहुन्छ। वाह भाग्यमान प्यारा बच्चाहरू, वाह। आफ्नो भाग्यलाई देखेर दिलमा आफ्नो प्रति वाह, म वाह, वाह मेरो भाग्य वाह वाह, मेरो बाबा वाह वाह, मेरो ब्राह्मण परिवार यो वाह। यो वाह वाहको गीत स्वतः दिलमा गाइरहन्छ नि। बाबाको एउटै गीत छ, हामी सबैलाई सजिलो, यसमा कुनै शैली, लय, ताल, धुन केही मिलेन कि भन्ने कुरै छैन। एकदम भावनासँग श्रेष्ठ गीत बाबाले हामीलाई एउटै गीत गाउन पक्का सिकाउनु भएको छ। त्यो कुन चाहिँ गीत? वाह भाग्यमान बच्चा, प्यारा बच्चाहरू वाह। यो बाबाले हामीलाई गाउनुभयो। र फेरि हामी आफ्नो भाग्यलाई देखेर फेरि खुसी भएर गीत गाउँछौँ कि वाह म वाह, वाह मेरो भाग्य वाह, वाह मेरो बाबा वाह, वाह ब्राह्मण परिवार वाह। बाबा फेरि हामीलाई के भन्नुहुन्छ? तिमीले यो सधैँ वाह वाहको गीत गाइरहन्छौ नि। त्यसैले आज यो सङ्गमको समयमा आफ्नै मनले सोचेका छौ कुन कुन कुरालाई बिदाई दिनु छ। जसरी जसरी हामी पुरानो वर्षलाई बिदाई दिन्छौँ, पुरानो दुनियाँलाई पनि बिदाई दिन्छौँ, त पुरानो कुरालाई बिदाई दिनुभन्दा पहिला हामी आफ्नो पनि पुराना स्वभाव संस्कार के केलाई बिदाई दिन्छौँ। बाबा हामीलाई याद दिलाउनु भयो, पक्कै पनि सोचेका होला, सबैले सोचेका छौ सदैवको लागि बिदाई दिनु छ। किनकि सदैवको लागि बिदाई दिनाले सदैवको बधाई मनाउन सक्नेछौ। हामीले जति पुराना कुराहरूलाई बिदाई दिन्छौँ त्यति हामी खुसी हुन्छौँ, त्यति नै हामी बधाईको पात्र बन्न सक्छौँ। यस्तो बधाई देऊ जसबाट तिम्रो चेहरा देखेर जुनसुकै आत्मा पनि अगाडि आओस्, उसले पनि बधाई प्राप्त गरेर खुसी होस्। जसले दिलबाट बधाई दिन्छन् वा लिन्छन् उनीहरू सदैव कस्ता देखिन्छन्? बाबा सोध्नुहुन्छ। जसले दिलबाट बधाई दिन्छन् पनि, दिलबाटै फेरि बधाई लिन्छन् पनि, तिनीहरू सदैव कस्ता देखिन्छन्? हामी अनुमान गरौँ त हामी नै स्वयं पनि कस्ता देखिन्छौँ। सङ्गमयुगी फरिस्ता को सङ्गमयुगी फरिस्ता देखिन्छ? जसले दिलबाट नै फेरि दिन्छ अनि बधाई पनि लिन्छ। सबैको यही पुरुषार्थ हो नि। ब्राह्मण सो फरिस्ता र फरिस्ता सो देवता। हामी एकैपटक ब्राह्मणबाट देवता बन्दैनौँ। ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता। किनकि बाबालाई सबै प्रकारका सङ्कल्प वा जे जति प्रवृत्तिको कर्मको बोझ छ त्यो दिइसकेका छौ नि। बोझ दियौ वा अलिकति बाँकी रहेको छ? किनकि अलिकति पनि बोझले फरिस्ता बन्न दिँदैन र बाबा बच्चाहरूको बोझ लिनको लागि आउनुभएको छ। थोरै पनि बाहिरको स्थूल बोझको त कुरै छैन, सङ्कल्पमा पनि कुनै तलमाथि छ भने त्यो पनि हाम्रो लागि धेरै ठुलो बोझ हो। यसैले बाबा भन्नुहुन्छ, बाबा किन आउनुभएको छ? बच्चाहरूको सबै बोझ लिनको लागि। बाबा बच्चाहरूको बोझ लिनको लागि आउनुभएको छ भने बोझ दिन मुस्किल छ र मुस्किल छ वा सहज छ? जसले भन्छौ बोझ दिइसके उनीहरूले हात उठाऊ। दिन त सबैलाई मन लाग्छ, बोझ बाबालाई नै सुम्पिदिउँ, फेरि पनि कोही बच्चाले राख्छन् भन्नुहुन्छ बाबा। सबै बोझ बाबालाई दिइसक्यौ या अलिअलि आफूसँग राखेका छौ? जसले सबै बोझ बाबालाई सुम्पिसक्यौ ती बच्चाले हात उठाऊ भन्नुहुन्छ। दिइसक्यौ? हेर, सोचेर हात उठाउनु। बोझ दिइसक्यौ? अच्छा, दिइसक्यौ भने धेरै बधाई छ। अरू जसले दिएका छैनौ उनीहरूले किन राखेका छौ?
कसैले हात उठाउनु भयो बाबालाई सबै बोझ दियौँ भनेर। बोझ दिनेवालालाई पनि बाबा सोध्नुभयो, सोचेर मात्रै हात उठाऊ। जसले हात उठाउनु भएन फेरि बाबा उहाँहरूलाई पनि सोध्नुहुन्छ, किन फेरि बोझ आफैसँग राखेका छौ भनेर। बोझसँग प्रीत छ कि बोझ राम्रो लाग्छ? हेर बाप दादाले हरेक बच्चालाई के भन्नुहुन्छ, ए मेरा बेफिक्र बादशाह बच्चाहरू, बोझको त फिक्र हुन्छ नि, त्यसैले बोझ लिनको लागि बाबा आउनुभएको छ, किनकि बाबाले देखिरहनु भएको छ। 63 जन्मदेखि बोझ उठाउँदा उठाउँदा सबै बच्चाहरू धेरै बोझिला भएका छन्। हामीले बोझ पनि कति वर्षदेखि उठायौँ? 63 जन्मदेखि बोझ उठाउँदा उठाउँदै हामीमा पनि एकदम भारीपनको महसुस भएको छ। त्यसैले जब बाबाले बच्चाहरूलाई प्यारले बोझ देऊ भनिरहनु भएको छ भने फेरि किन राखेका छौ? 63 जन्मको बोझले त थिच्यो नै थिच्यो, अब पनि मलाई बोझ दिने होइन त? बाबा फेरि हामीलाई भन्नुहुन्छ, देऊ न अब, फेरि किन राखेका छौ? के बोझ राम्रो लाग्छ? सबैभन्दा सूक्ष्म बोझ हो, सबैभन्दा पुरानो सूक्ष्म अनि धेरै भारीपन हो। सूक्ष्म छ तर एकदमै भारी छ। त्यो कुन चाहिँ बोझ हो? पुरानो संस्कारको, आफ्नै संस्कारको बोझ आफैलाई छ। बाप दादाले हरेक बच्चाको यो वर्षको, किनकि वर्ष पुरा भइरहेको छ नि, त्यसैले यो वर्षको चार्ट हेर्नुभयो। तिमीहरू सबैले पनि आफ्नो वर्षको चार्ट चेक गर्यौ होला। चार्टमा बाप दादाले देख्नुभयो हरेक बच्चाको उन्नति प्रगतिको पोतामेल हिसाब किताब। बाबा भन्नुहुन्छ तिमीले पनि पक्कै हेऱ्यौ होला, र बाबाले पनि सबै बच्चाहरूको चार्ट हेर्नुभयो। कैयौँ बच्चाहरूलाई यो पुरानो संस्कारको, कैयौँ बच्चाहरूलाई यो पुरानो संसारको आकर्षण कम भएको छ। धेरै बच्चाहरूलाई यो पुरानो संसारदेखि आकर्षण कम भएको छ। पुरानो सम्बन्धको पनि आकर्षण कम भएको छ, तर पुरानो संस्कार त्यसको बोझ मेजोरिटीमा रहेको छ। बाबाले के रिजल्ट देख्नुभयो? धेरै बच्चाहरूलाई यो पुरानो संसारसँग दिल हटिसकेको छ, लगाव छैन, तर आफ्नो पुरानो संस्कार बाबा भन्दै हुनुहुन्छ। बाप दादाले देख्नुभयो कैयौँ बच्चाहरूलाई यो पुरानो संसारको आकर्षण कम भएको छ, पुरानो सम्बन्धको पनि आकर्षण कम भएको छ, तर पुरानो संस्कार त्यसको बोझ मेजोरिटीमा रहेको छ। कुनै न कुनै रूपमा चाहे मनसा अशुद्ध सङ्कल्प होस्, कुनै न कुनै रूपमा चाहे मनसा अशुद्ध सङ्कल्प नहोस्, तर व्यर्थ सङ्कल्पको संस्कार अहिले पनि पर्सेन्टेजमा देखिन्छ। सङ्कल्पमा अशुद्धता त बरु छैन, तर बाबा के भन्नुहुन्छ, व्यर्थ सङ्कल्पको संस्कार अझै पनि धेरै बच्चामा देखिन्छ, बाचामा पनि देखिन्छ व्यर्थ कुरा, सम्बन्ध सम्पर्कमा पनि कुनै न कुनै संस्कार अहिले पनि देखिन्छ। त्यसैले आज बाप दादाले सबै बच्चाहरूलाई बधाईका साथसाथै यही इसारा दिनुहुन्छ। बाबा हामीलाई भर्खरै के भन्दै हुनुहुन्छ, अझै पनि बच्चाहरूमा धेरैमा यो पुरानो संसारको आकर्षण पनि छैन, पुरानो सम्बन्धीसँग पनि आकर्षण छैन, तर पुरानो संस्कार अझै पनि छ। अब बाबा हामीलाई के भन्नुहुन्छ, आज बाप दादाले सबै बच्चाहरूलाई बधाईका साथसाथै यही इसारा दिनुहुन्छ, यो रहेको संस्कारले समयमा पनि धोका दिन्छ र अन्त्यमा पनि धोका दिने निमित्त बन्नेछ। त्यसैले आज संस्कारको संस्कार गर। बाबा के भन्नुहुन्छ कि आज पुरानो संस्कारको अन्तिम संस्कार गर, जहाँ कि फेरि बिउजेर फेरि जिउँदो भएर आएर हामीलाई दुःख नदियोस् भन्नुहुन्छ। हरेकले आफ्नो संस्कारलाई बुझ्छौ नि, हामी सबैलाई आफ्नो संस्कार कस्तो छ, कुन संस्कारले दुःख पाएका छौँ, कुन संस्कार अपनाउँदा खुसी हुन्छौँ, यो सबैलाई थाहा हुन्छ।
हरेकले आफ्नो संस्कारलाई बुझ्छौ पनि, छोड्न चाहन्छौ पनि, दिक्क पनि छौ, तर सदैवको लागि परिवर्तन गर्नमा तीव्र पुरुषार्थी छैनौ। धेरै बच्चाहरू आफ्नै संस्कारले दिक्क पनि छौ, छोड्न पनि चाहन्छौ, तर किन छुट्दैन? यो छोड्नको लागि तीव्र पुरुषार्थ गर्दैनौ भन्नुहुन्छ बाबा। पुरुषार्थ गर्छन् तर तीव्र पुरुषार्थी छैनन्। कारण तीव्र पुरुषार्थ किन हुँदैन? यदि छोड्न चाहन्छौँ भने तीव्र पुरुषार्थ गरेर पुरानो संस्कारको बोधलाई छोडाउन त। बाबा भन्नुहुन्छ छोड्न चाहन्छन् तर तीव्र पुरुषार्थ गर्दैनन्। तीव्र पुरुषार्थ किन हुँदैन? कारण यही हो, जसरी रावणलाई केवल मार्दैनन्, जलाउँछन् पनि, त्यसै गरी मार्नको लागि पुरुषार्थ गर्छन्। संस्कार अलिकति बेहोस पनि हुन्छ, तर जलाएनन् भने बेहोसीबाट बीचबीचमा उठ्छ। यसको लागि पुरानो संस्कारको संस्कार गर्नको लागि यो नयाँ वर्षमा योग अग्निले जलाउने दृढ सङ्कल्पको अटेन्सन राख। सोध्छौ नि यो नयाँ वर्षमा के गर्नु छ? सेवाको कुरा त अलग हो, तर पहिला स्वयंको स्थितिको कुरा हो। योग लगाउँछौ। बापदादाले बच्चाहरूलाई योगमा अभ्यास गरिरहेको देख्नुहुन्छ। अमृत बेला पनि धेरै पुरुषार्थ गर्छौ, तर योग तपस्या तपको रूपमा गर्दैनौ। अमृत बेला पनि बाबा भन्नुहुन्छ धेरै के गर्छौ, पुरुषार्थ गर्छौ, तर योग तपस्या तपको रूपमा गर्दैनौ। अवश्य प्यारले गर्छौ, रुहरिहान पनि गर्छौ, शक्ति पनि लिने अभ्यास गर्छौ, तर यादलाई यति पावरफुल बनाएका छैनौ। बाबालाई प्यारले याद पनि गर्छौँ, रुहरिहान पनि गर्छौँ, शक्ति लिने अभ्यास पनि गर्छौँ, तर यादलाई यति पावरफुल, याद एकदम शक्तिशाली, एकदम पावरफुल होस्, तर त्यो नै छैन भन्नुहुन्छ। जेको विदाई भनेर जुन जुन सङ्कल्प गर्यौ त्यसको विदाई होस्। योगलाई योग अग्निको रूपमा कार्यमा लगाउँदैनौ, त्यसैले योगलाई पावरफुल बनाऊ। विशेष संस्कार भस्म गर्नमा एकाग्रताको शक्ति आवश्यक छ। विशेष गरेर पुरानो संस्कार भस्म गर्नमा बाबाले भन्नुहुन्छ तिमीलाई एकाग्रताको शक्तिको आवश्यकता छ। जुन स्वरूपमा एकाग्र हुन चाहन्छौ, जति समय एकाग्र हुन चाहन्छौ, त्यस्तो एकाग्रताले सङ्कल्प गर्यौ भने भस्म हुन्छ। जुन रूपमा जतिखेर हामी एकाग्र हुन चाहन्छौँ, चाहेर मात्र होइन फेरि हुन पनि सक्छौँ, त्यो अवस्था बाबाले भन्नुहुन्छ एकाग्रताको सङ्कल्प गर्यौ भने पुरानो कुरा सबै भस्म हुन्छ। यसलाई भनिन्छ योग अग्नि। नाम निशान समाप्त। जलिसकेपछि त जुनसुकै सामान होस् त्यो एउटैमा परिवर्तन हुन्छ, खरानी। यसैले बाबा के भन्नु, तिमीले मलाई याद गर, पुरानो स्वभाव संस्कार जे छन् जस्ता छन् सबै कुरा जलेर भस्म हुन्छन्, खरानी हुन्छन्, पहिलाको कुनै पनि नाम निशान रहँदैन भन्नुहुन्छ। मार्दा लास त रहन्छ नि, भस्म भएपछि नाम निशान खतम। मरेको मात्रै त लास हुन्छ, तर खरानी भएपछि त कुनै पनि निशानी पनि हुँदैन। त्यस्तै बाबा भन्नुहुन्छ पुरानो संस्कारलाई मारेर मात्रै नछोड, त्यसको अन्तिम संस्कार बनाएर अन्तिम संस्कार गरेर खरानी बनाऊ, जहाँ कि तिमीलाई त्यो संस्कारले दुःख नदेओस्। बाबाले कति प्यारसँग हामीलाई सम्झाउनुहुन्छ। जसरी हुन्छ बच्चाहरू खुसी हुन्, सुखी हुन्, पुरानो स्वभाव संस्कारले आक्रमण नगरोस् भनेर। भस्म भएपछि नाम निशान खतम। त्यसैले यो वर्ष योगलाई पावरफुल स्टेजमा ल्याऊ। जुन स्वरूपमा रहन चाहन्छौ मास्टर सर्वशक्तिमान अर्डर गर। समाप्त गर्ने शक्तिले तिम्रो अर्डर नमानोस्, यो हुन सक्दैन। मालिक हौ, मास्टर कहलाउँछौ नि, मास्टरले अर्डर गर्छ र शक्ति हाजिर भएन भने के त्यो मास्टर हो?
त्यसैले बाप दादाले देख्नुभयो पुरानो संस्कारको केही न केही अंश अहिले पनि रहेको छ र त्यो अंशले बीचबीचमा वंश पनि पैदा गरिदिन्छ। बच्चाले यति समय पुरुषार्थ गर्दा पनि बाबा भन्नुहुन्छ अझै पनि केही अंश छ, त्यो बच्चाहरूमा भएको पुरानो संस्कारको अंशले फेरि उसले समय अनुकूल वातावरण पायो भने वंश पनि पैदा गर्छ। जसले कर्म हुँदासम्म पनि काम गर्छ, युद्ध पनि गर्नुपर्छ समय अनुसार। त्यसैले बाप दादालाई बच्चाहरूको युद्धको स्वरूप मन पर्दैन। बाप दादाले हरेक बच्चालाई मालिकको रूपमा देख्न चाहनुहुन्छ। जुनसुकै शक्तिलाई अर्डर गर, हस हजुर भनोस्। हामी यस्तो मालिक बनाऔँ, हाम्रा कुनै पनि शक्तिलाई अर्डर गर्दा सबै शक्तिले हामीलाई साथ दिन सकुन्। सुन्यौ, यो वर्ष स्वप्रति के गर्नु छ? शक्तिशाली बेफिक्र बादशाह। के भन्ने? एकदम शक्तिशाली बेफिक्र, कुनै पनि फिक्कर नभएको राजा बन्ने। किनकि सबैको लक्ष्य छ। जो सुकैसँग सोध्यौ भने के भन्छन्? हामीले विश्वको राज्य भाग्य प्राप्त गर्नेछौँ, राज्य अधिकारी बन्नेछौँ। आफूलाई राजयोगी कहलाउँछौ, प्रजायोगी हौ र? कोही छौ सारा सभामा जो प्रजायोगी हौ? बाबाले फेरि ठुलो सभामा डायमन्ड हलमा सोध्दै हुनुहुन्छ, तिमी राजयोगी हौ कि कोही यहाँ प्रजा बनाउला? केही छैन, राजा पनि बन्नु परेको छैन भनेर कोही यस्तै बसेका त छैनौ? बाबा फेरि सोध्दै हुनुहुन्छ, कोही छौ सारा सभामा जो प्रजायोगी हौ छौ? जो प्रजायोगी हौ, राजयोगी होइनौ। टिचरहरू कोही छौ? तिम्रो सेन्टरमा कोही प्रजायोगी छन्? कहलाउन त सबै राजयोगी कहलाउँछन्। बाबाले सोध्न, कहीँ छन् प्रजायोगी भने? बाबा फेरि भन्दै हुनुहुन्छ, कहीँ पनि छैनन्, सबै राजयोगी कहलाउँछन्। प्रजायोगीमा हात कसैले उठाउँदैन, राम्रो लाग्दैन नि। बाबालाई पनि गर्व छ। बाबा दादाले गर्वले भन्नुहुन्छ, सङ्गममा पनि हरेक बच्चा राजा बच्चा हो। बाबा दादाले पनि एकदम अथोरिटीसँग, एकदम गर्व होइन, के भन्ने अब सकारात्मक अभिमान, आत्मा अभिमानी, परमात्मा अभिमानी हामी भन्छौँ भने बाबाले पनि एकदम गर्वका साथ भन्नुहुन्छ कि सङ्गममा मेरो हर एक बच्चाहरूको हुन् राजा बच्चा हुन्। कुनै पनि पिताले यस्तो गर्वले भन्न सक्दैन, मेरो एक एक बच्चा राजा हो। जति बच्चा भए पनि पहिलोवाला नै राजा हुन्छ, अरू त हुँदैनन्। तर हाम्रो बाबाले भन्नुहुन्छ सङ्गम युगमा मेरो एक एक बच्चाहरूको हो राजा बच्चा। तर बाप दादाले भन्नुहुन्छ हरेक बच्चा स्वराज्य अधिकारी राजा हो, प्रजायोगीमा त हात उठाएनौ, त्यसैले राजा हो नि। तर यस्तो अल्छी राजा नबन्नु जो अर्डर गर्दा नआओस्। राजा त बन्ने, तर राजाले अर्डर गर्दा कसैले नमान्ने यस्ता अल्छी राजा चाहिँ नबन, तिमीले अर्डर गर्दा कुनै शक्ति नमानुन् भन्नुहुन्छ बाबा। त्यस्तो अल्छी राजा नबन्नु, कमजोर राजा नबन्नु। पछाडि बस्नेहरू को हौ? जसले आफूलाई राजयोगी सम्झन्छौ उनीहरूले हात उठाऊ। माथि पनि बसेका छन्, हलको पछाडि माथि बाल्कनीमा बारदल्लीमा बाबा सबै बच्चाहरूलाई समेट्दै हुनुहुन्छ। बारदल्लीमा बसेकाहरूले हात हल्लाइरहेका छन्। आज हलमा 18,000 भाइ बहिनीहरू बसेका छन्। बाप दादाले हेरिरहनु भएको छ, हात उठाऊ माथि बसेकाहरूले, माथि बसेका, पछाडि बसेका, साइडमा बसेका, बाहिर बसेका, हैन, जहाँ जहाँ बसेर पनि बाबाको महावाक्य सुन्नुभएको छ। सबै बच्चाहरूलाई बाबा दिलमा समेट्नुहुन्छ। त्यसैले कोही बच्चाहरू दुखी नहुन्, सबैलाई यही आशा हुन्छ बाबाको म प्रति दृष्टि मिलोस्। यसबाट के खुसी हुन्छ? बाबाले हामीलाई पनि देख्नुभएको छ। बच्चाहरूको खुसीको लागि बाबा सब बच्चाहरूलाई फेरि सोधी खोजी सम्बोधन गर्नुहुन्छ। त्यसो भए अहिले यो लास्ट टर्नमा सुरु हुनेछ। त्यसैले बाप दादाले 3 महिना दिनुहुन्छ। ठिक छ, दिउँ। के को लागि बाबा 3 महिना दिनुहुन्छ?
पुरानो संस्कारलाई अग्नि संस्कार गर। मार्यो भने पनि लास देखिन्छ, तर त्यो लास धेरै समय राख्न हुँदैन, फेरि दुर्गन्ध आउँछ। त्यसैले जलाएर खरानी बनाऊ। पुरानो संस्कारको नाम निशान नरहोस्, त्यसले फेरि थोरै अंशले पनि वंश पैदा गर्छ। तब बाबा फेरि हामीलाई कति समय दिनुहुन्छ पुरानो संस्कारलाई संस्कार गर्न? 3 महिना। ठिक छ, दिउँ, होमवर्क दिनुहुनेछ, किनकि यो बीचबीचको होमवर्क पनि लास्ट पेपरमा जम्मा हुनेछ। त्यसैले 3 महिनासम्म हरेकले आफ्नो चार्ट चेक गर्नु। मैले मास्टर सर्वशक्तिमान भएर कुनै पनि कर्मेन्द्रियलाई, कुनै पनि शक्तिलाई जब अर्डर गर्छु, जे अर्डर गर्छु, त्यस कर्मेन्द्रियले त्यो अर्डर यथार्थमा माने वा मानेन। मैले आफ्नो कर्मेन्द्रियहरूलाई जे आदेश दिन्छु त्यस्तै प्रकारको कर्म हुन्छ कि हुँदैन? हरेक कर्मेन्द्रियले मेरो अर्डर माने कि मानेनन्? गर्न सक्छौ? पहिलो लाइनकाले गर्न सक्छौ? हात उठाऊ। अच्छा, 3 महिना कुनै पनि पुरानो संस्कारले वार नगरोस्, लापरवाह नबन्नु, रोयल अलबेलापन नल्याउनु, रोयल अलबेलापन नल्याउनु। भइहाल्छ, गरिहाल्छ बाबा, समय भएपछि तयारी हुन्छ हैन। कोही कोही बच्चाले यस्तो बोल्नुहुन्छ। त्यसैले बाबा के भन्नुहुन्छ? अलबेलापन नबन। बाब दादासँग धेरै मिठा मिठा कुरा गर्छन्, भन्छन् बाबा हजुरले फिक्कर नगर्नुहोस्। बच्चाहरूले बाबालाई के भन्छन्? बाबा हजुरले केही चिन्ता पिर नगर्नुहोस्, हामी भइहाल्छौँ, समय आएपछि त हामी देवता, मनुष्यबाट फरिस्ता, फरिस्ताबाट देवता भइहाल्छौँ। बाब दादाले के गर्नुहुन्छ? सुनेर मुस्कुराइरहनुहुन्छ। बच्चाहरूले बाबालाई बाबा हजुरले केही चिन्ता फिक्कर नगर्नु भनेपछि बाबा पनि बच्चालाई हेरेर मुस्कुराइरहनुहुन्छ। बच्चाहरूको कुरो सुनेर मुस्कुराइरहनुहुन्छ। तर बाब दादाले यी 3 महिनामा यदि यस्तो कुरा गर्यौ भने मान्नु हुने छैन, मन्जुर छ भने हात उठाऊ, दिलबाट हात उठाऊ, स्वभावको कारणले हात नउठाउनु, गर्नु नै छ, चाहे जोसुकै जेसुकै सहन गर्नु परोस्, केही छोड्नु परोस्, कुनै हर्जा छैन, गर्नु नै छ। पक्का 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 टिचरहरू गर्नु छ। बाबाले जुन हामीलाई होमवर्क दिनुभएको छ, बाबाले भन्नुहुन्छ 3 महिनामा गरेरै छोड्नुपर्छ, चाहे जतिसुकै सहन गर्नु परोस्, केही छोड्नु परोस्, तर पनि तिमीले त्यसलाई पुरा गर भन्नुहुन्छ। अच्छा, यी ताजवाला बच्चाहरूले के गर्नेछन्? साना बच्चाहरू ताज लगाएर अगाडि बसेका छन्। ताज त राम्रो लगाएका छौ, गर्नुपर्छ। अच्छा हेर, बच्चाहरूले हात उठाइरहेका छन्। यदि गरेनौ भने के गर्ने? बाबा फेरि बच्चालाई सोध्नुहुन्छ, अहिले त गर्छु भन्छौ, पछि गरेनौ भने के गर्ने? साना साना बच्चाहरूलाई पनि बाबा यति प्यारसँग सोध्दै हुनुहुन्छ। त्यो पनि बताइदेऊ, फेरि बाप दादाको सिजनमा एकपटक पनि आउन दिइने छैन, किनकि बाप दादाले हेरिरहनु भएको छ, समयले तिम्रो प्रतीक्षा गरिरहेको छ। तिमी समयको प्रतीक्षा गर्नेवाला होइनौ, तिमी प्रबन्ध गर्नेवाला हौ। समयले तिम्रो प्रतीक्षा गरिरहेको छ। प्रकृति पनि सतो प्रधान प्रकृतिले तिम्रो आह्वान गरिरहेको छ। त्यसैले 3 महिनामा आफ्नो शक्तिशाली स्टेजमा रहेरै संस्कारलाई परिवर्तन गर्नु छ। 3 महिनाको समय बाबा भन्नुहुन्छ, धेरै समय यो तिमीले चाह्यौ भने सबै कुरा गर्न सक्छौ भन्नुहुन्छ। 3 महिनामा आफ्नो शक्तिशाली स्टेजमा रहेरै संस्कारलाई परिवर्तन गर्नु छ। यदि 3 महिना अटेन्सन राख्यौ भने त्यसपछि अभ्यास हुनेछ। एकपटक परिवर्तनको विधि आयो भने धेरै काममा आउनेछ। तिमीले समयको प्रतीक्षा नगर, कहिले विनाश हुन्छ, कहिले विनाश हुन्छ। सबैले रुहरिहानमा सोध्छन्, बाहिरबाट बोल्दैनन्। बाबालाई बाहिरबाट मुखले चाहिँ ओठले चाहिँ सोध्दैनन्, तर बाबासँग रुहरिहान गर्दा सोध्छन्, बाबा कहिले विनाश हुन्छ, कहिले विनाश हुन्छ भनेर। बाहिरबाट बोल्दैनन् तर भित्र कुरा गर्छन्, थाहा छैन कहिले विनाश हुन्छ। 2 वर्षमा हुन्छ, 10 वर्षमा हुन्छ, कति वर्षमा हुन्छ। तिमीले किन समयको प्रतीक्षा गर्छौ? समय सोध्ने बच्चालाई बाबा के भन्नुहुन्छ? तिमीले किन समयको सोध्छौ? समयले तिम्रो प्रतीक्षा गरिरहेको छ। हामीले समयलाई सोध्ने होइन, समयले त हामीलाई पर्खिरहेको छ। बाबासँग सोध्छौ मिति बताइदिनुहोस्, अलिकति वर्ष बताइदिनुहोस्, 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, कति वर्ष लाग्छ। फेरि बाबासँग बच्चाहरूले अनुरोध गर्नुहुन्छ, बाबा अलिकति त बताइदिनुहोस् न, अब 10 वर्ष लाग्छ कि 20 वर्ष लाग्छ कि कति वर्ष लाग्छ विनाश हुनको लागि। बाबदादाले बच्चाहरूसँग प्रश्न सोध्नुहुन्छ, तिमीहरू सबै बाबा समान बनिसक्यौ? पर्दा खोलौँ कि पर्दा खोले भने कसैले कपाल कोरिरहेको छ, कसैले अनुहारमा क्रिम लगाइरहेको छ भने के गर्ने? यदि एभर रेडी छौ, संस्कार समाप्त भइसक्यो भने बाबदादालाई पर्दा खोल्न के बेर लाग्छ र? अन्तिम समयको लागि बाबा बच्चालाई तयारी गर्दै हुनुहुन्छ। मैले चाहिँ घर जानको लागि पर्दा खोलौँ अनि कसैले के गर्दैछ कसैले के गर्दैछ त्यो त राम्रो लाग्दैन, सबै तयारी भएको हुनुपर्छ भन्नुहुन्छ। एभर रेडी त हौ न, भइहाल्छौ भइहाल्छौँ भनेर बाबालाई धेरै समय खुसी बनायो। बाबा केही फिक्कर नगर्नु, हामी समय आसी बनिहाल्छौँ बनिहाल्छौँ भनेर सधैँ यस्तो नभन भन्नुहुन्छ बाबा। एकदम रेडी, अब त एभर रेडी बन भन्नुहुन्छ। अब यस्तो नगर, हुनु नै छ, गर्नु नै छ, बाबा समान बन्नु छ। यसमा त सबैले हात उठाइदिन्छन्, उठाउन आवश्यक छैन। बाबा समान बन्नु छ भन्नेमा त सबैले हात उठाउँछन्। ब्रह्मा बाबालाई हेर, साकारमा त ब्रह्मा बाबालाई फलो गर्नु छ नि। ब्रह्मा बाबाले अन्तिम घडीसम्म साकार रूपमा प्र्याक्टिकलमा त्याग, तपस्या र सेवा देखाउनु भयो। आफ्नो ड्युटी शिव बाबाद्वारा महावाक्य उच्चारणको ड्युटी अन्तिम दिनसम्म निभाउनु भयो। बाबाले हर सेवालाई यति ख्याल गर्नुभयो, सम्मान दिनुभयो, प्र्याक्टिकलमा गरेर देखाउनु भयो त्याग, तपस्या र सेवा। अन्तिम दिन पनि बाबाले महावाक्य उच्चारण गर्नुभयो। अन्तिम मुरली याद छ नि? 3 शब्दको वरदान याद छ, निराकारी, निर्विकारी अनि निरङ्कारी बन। जसलाई याद छ उनले हात उठाऊ। अच्छा, सबैलाई याद छ, बधाई छ। त्याग पनि अन्तिम दिनसम्म गर्नुभयो, आफ्नो पुरानो कोठा छोड्नु भएन। बाबा कसको कुरा सुनाउँदै हुनुहुन्छ? ब्रह्मा बाबाको। त्याग पनि गर्नुभयो कि आफ्नो पुरानो कोठा अन्तिम दिनसम्म पनि त्यसमै रहनुभयो। बच्चाहरूले कति प्यारले ब्रह्मा बाबालाई भने, तर बच्चाहरूको लागि नयाँ भवन बनाउनु भयो, स्वयंले प्रयोग गर्नु भएन र सदा 2:30-3 बजे उठेर स्वयंप्रति तपस्या गर्नुभयो, संस्कार भस्म गर्नुभयो, त्यसबाट कर्मातीत अव्यक्त बन्नुभयो, फरिस्ता बन्नुभयो। जे सोच्नुभयो त्यो गरेर देखाउनु भयो। भन्नु, सोच्नु र गर्नु तिनैमा समान। ब्रह्मा बाबाले जे सोच्नुभयो, जे भन्नुभयो त्यही गर्नुभयो। त्यसैले भन्नु, सोच्नु र गर्नुमा समान। फलो फादर अन्त्यसम्म आफ्नो कर्तव्यमा पूर्ण रहनुभयो। ब्रह्मा बाबा अन्त्य समयसम्म आफ्नो कर्तव्यमा पूर्ण रहनुभयो। पत्र पनि लेख्नुभयो, कति पत्र लेख्नुभयो, सेवा पनि छोड्नु भएन। फलो फादर अखण्ड महादानी, महादानी होइन, अखण्ड महादानीको यथार्थ रूप देखाउनु भयो। बाबा दानी मात्रै होइन, अखण्ड महादानीको रूप देखाउनु भयो। कुनै पनि सेवा छोड्नु भएन। अन्त्यसम्म बिना आधार तपस्वी स्वरूपमा बस्नुभयो। अन्त्यसम्म कुनै पनि आधार लिनु भएन, सोफाको आधार लिनु भएन, बाबाले कुनै सुविधाको आधार लिनु भएन, आफ्नो तपस्यालाई एकदम अगाडि बढाउनु भयो। अहिले त बस्नको लागि बच्चाहरूले आधार लिन्छन् नि, तर ब्रह्मा बाबाले आदिदेखि अन्त्यसम्म तपस्वी रूप राख्नुभयो। आँखामा चस्मा लगाउनु भएन। यो सूक्ष्म शक्ति हो, निराधार। शरीर पुरानो छ, दिन प्रतिदिन प्रकृति, हावा, पानी दूषित भइरहेको छ। त्यसैले बाप दादाले तिमीलाई भन्नुहुन्न किन आधार लिन्छौ, किन चस्मा लगाउँछौ, लगाऊ, ठिकै छ लगाऊ, तर शक्तिशाली स्थिति अवश्य बनाऊ। बाबाले के भन्नुभयो? अहिलेको हावा पानी भोजन यस्तै छ, यसैले कमजोरी हुन्छ, यसैले किन आधार लियौ भनेर बाबाले भन्नुहुन्न। आधार ल्याऊ, चस्माको आधार ल्याऊ, बस्ने कुराको आधार ल्याऊ, हिँड्ने कुराको ल्याऊ, ठिकै छ, तर आफ्नो स्थिति चाहिँ सदा शक्तिशाली बनाऊ भन्नुहुन्छ। सारा विश्वको कार्य समाप्त गर्यौ। बापदादाले तिमीसँग प्रश्न सोध्नुहुन्छ, तिमीहरू सबै सन्तुष्ट छौ? विश्व कल्याणको कार्य पुरा भयो? बच्चाले बाबालाई सोध्छन्, बाबा विनाश कहिले हुन्छ, विनाश कहिले हुन्छ? फेरि बाबाले बच्चालाई के सोध्नुहुन्छ? बापदादाले तिमीसँग प्रश्न सोध्नुहुन्छ, तिमीहरू सबै सन्तुष्ट छौ? विश्व कल्याणको कार्य पुरा भयो? जसले सम्झन्छन् विश्व कल्याणको कार्य समाप्त भयो, उनीहरूले हात उठाऊ। बाबा कसलाई हात उठाउन भन्नुहुन्छ? जसले भन्छ विश्व कल्याणको कार्य समाप्त भयो अब भन्ने हात उठाऊ। एकजना पनि छैन, एकजनाले पनि हात उठाउनु भएन विश्व कल्याणको कार्य समाप्त भयो भनेर, किनकि यो कार्य समाप्त भएकै छैन। तब कसरी भन्छौ विनाश हुन्छ? जब यो कार्य सम्पन्न भएको छैन भने फेरि विनाश कसरी हुन्छ त? किन घरिघरि सोधिरहन्छौ? तीव्र पुरुषार्थ गर न। बाबा फेरि हामीलाई इसारा गर्नुहुन्छ, काम त पुरा गरेकै छैनौ। अच्छा, चारैतिरका सदैव उमङ्ग उत्साहमा अगाडि बढ्ने, सदैव हिम्मतले बापदादाको पद्मगुणा मद्दतका पात्र बच्चाहरूलाई सदैव विजयी रत्न हुन्। हरेक कल्पमा विजयी बनेका थिए, अहिले पनि छन् र हरेक कल्पमा विजयी अवश्य हुने नै छन्। यस्ता विजयी बच्चाहरूलाई जसका लागि सदैव एक बाबा दोस्रो न कोही, जुन बच्चाहरूको दिल मनमा एउटै कुरा छ, एक बाबा दोस्रो न कोही, जो न संसारको आकर्षण न संस्कारको आकर्षण, दुवै आकर्षणबाट मुक्त रहने सदैव बाबा समान बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ सदाकालको अटेन्सनद्वारा, सदाकालको अटेन्सनद्वारा विजयमालामा उनिने धेरै समयका विजयी भव। हामी जति धेरै पटक विजयी बन्छौँ, ऊ विजयी बन्ने आत्मा नै फेरि विजयमालामा आउँछ। यसैले बाबाले आज हामीलाई एकदम शक्तिशाली वरदान दिनुभएको छ, सदाकालको अटेन्सनद्वारा विजयमालामा उनिने धेरै समयका विजयी भव। विस्तारमा छ, धेरै समयका विजयी विजयमालाका दाना बन्छन्। धेरै समयका विजयी विजयमालाका दाना बन्छन्। विजयी बन्नको लागि सदैव बाबालाई अगाडि राख। बाबा हामीलाई के भन्नुहुन्छ? सदा विजयी बन्नु छ भने सदैव बाबालाई अगाडि राख। जे बाबाले गर्नुभयो त्यही हामीले गर्नु छ। हरेक कदममा जे बाबाको सङ्कल्प त्यही बच्चाहरूको सङ्कल्प, जुन बाबाको बोली त्यही बच्चाहरूको बोली, अनि विजयी बन्नेछौ। यो अटेन्सन सदाकालको हुनुपर्छ, तब सदाकालको राज्य भाग्य प्राप्त हुन्छ। किनकि जस्तो पुरुषार्थ त्यस्तै प्रारब्ध हुन्छ। सदाको पुरुषार्थ भयो भने सदाको राज्य भाग्य हुन्छ। हामीले जस्तो पुरुषार्थ गर्छौँ त्यस्तै नै राज्य भाग्य प्राप्त हुन्छ। सधैँ गर्छौँ या कहिलेकाहीँ गर्छौँ या थोरै गर्छौँ या धेरै गर्छौँ, जे गर्छौँ फेरि हामीले त्यही नै प्राप्त गर्छौँ। स्लोगन, सेवामा सदैव हुन्छ हजुर भन्नु। सेवामा सदैव हुन्छ हजुर भन्नु, यही प्यारको सच्चा सबुत हो। कुनै पनि सेवामा सदा हस् हुन्छ हजुर भन्नु, बाबाले भन्नुहुन्छ, यो नै प्यारको एउटा सच्चा सबुत हो, प्रमाण हो। अच्छा, ओम शान्ति।